हामीले एप्लिकेसन रन गराएर हेरिसकेको थियौँ र यहाँसम्मको कोड हामीले गरिसके पछाडि जस्तै मैले यहाँ अघि भर्खर भनेको थिएँ कि यो के अरे योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ कि मेटेरियल एप यो सबै क्लास हो, टेक्स्ट क्लास हो। यहाँ होम लेखिरहेको छु मैले अनि होम यतापट्टि मैले यसलाई नेम्ड आर्गुमेन्ट हो भनेर भनिरहेको थिएँ। अब यसको बारेमा जान्नको लागि फेरि पनि हामी के गर्नु पर्छ त भन्दा एकचोटिमा हामी चाहिँ यतापट्टि जाउँ। कहाँ जाउँ त भन्दाखेरि डार्ट प्याडमा जाउँ। डार्ट प्याडमा गइसके पछाडि यहाँनिर हामीले अलरेडी लेखिसकेको धेरै कुराहरू कामहरू गरिसकेको छौँ। हामीले फङ्सनको बारेमा हेरेको थियौँ, हामीले चाहिँ भेरिएबलको बारेमा हेरेको थियौँ हैन। यी सबै कुराहरू हेरिसकेपछि क्लास अब्जेक्टको बारेमा पनि हेरेको थियौँ। यो डार्टको बेसिसको कुरा गर्दै जाँदाखेरि आज हामीले क्लास कन्स्ट्रक्टरको बारेमा र कन्स्ट्रक्टरको साथसाथै हामी चाहिँ अर्को एउटा कुरा पनि हेर्छौँ, कन्स्ट्रक्टर र हामी नेम्ड आर्गुमेन्टको बारेमा हेर्न गइरहेको छौँ। अब कन्स्ट्रक्टरको बारेमा कन्स्ट्रक्टर भनेको के हो भनेर पहिला म भन्न चाहन्छु। जस्तै त्यो कन्स्ट्रक्टर भनेको के हो भनेर भन्नुभन्दा अगाडि जस्तो तपाईँले यहाँ string name equals to Bikash, int age equals to 22 देखिरहनु भएको छ नि। अब सपोज गर्नुहोस् कि मैले कुनै फर्म फिल गर्न लागिरहेको छु अथवा मैले कुनै युजरको डेटा मागिरहेको छु भने मैले त यहाँनिर विकास र चाहिँ एज 22 भएको मान्छे नै आउँछ भनेर त म त प्रेडिक्सन गर्न सक्दिनँ अथवा यही नै चिज हुन्छ भनेर त भन्न सक्दिनँ। त्यस कारणले यस्तो केसमा हामीले इनिसियलाइज गर्न सक्दैनौँ। युजरले जे पनि हान्न सक्ने भइसकेपछि, जे पनि इन्टर गर्न सक्ने भइसकेपछि हामीले के गर्नुपर्छ, इन्ट नेम र इन्ट एज मात्र लिनुपर्छ। यो स्टिल हाम्रो यो के हो, क्लासको प्रपर्टिज हो। अब यो भइसके पछाडि अरू कुराहरूलाई मैले एकछिनको लागि यो कन्फ्युजन हुनसक्छ, यो कुराहरूलाई मैले हटाइदिएँ है त। अरू कुराहरूलाई हटाइदिएँ मैले र फेरि म तपाईँहरूलाई चाहिँ अरू कुराहरू डिलिट गरिदिन्छु ताकि कन्फ्युजन नहोस् भनेर। र त्यसपछि मैले एउटा क्लास पर्सन भनेर बनाइरहेको छु, स्ट्रिङ नेम र इन्ट एज छ। अब मैले नेममा र एजमा भ्यालु राख्नु पऱ्यो भने कसरी राख्न सक्छु त? त्यसको लागि मलाई चाहिन्छ कन्स्ट्रक्टर। कन्स्ट्रक्टरको थ्रुबाट मात्रै नेम र एजमा चाहिँ मैले भ्यालुहरू प्रोभाइड गर्न सक्छु। त्यसको लागि अब मैले के गर्नुपर्ने हुन्छ भन्दा मैले कन्स्ट्रक्टर बनाउनु पर्ने हुन्छ। कन्स्ट्रक्टर भनेको सेम क्लासको नेम नै कन्स्ट्रक्टर हो। PRSON person भनेर बनाएँ। त्यसपछि यहाँनिर स्ट्रिङ नेम र इन्ट एज छ भनेपछि STRNG string INPUT input name भनेर मैले एउटा भेरिएबल बनाएँ, अर्को इन्ट एज भनेर मैले अर्को बनाएँ, दुईटै यी चिजहरू बनाएँ। त्यसपछि मैले यो कन्स्ट्रक्टरको बडी दिएँ। यो कन्स्ट्रक्टर पनि आफैमा एउटा मेथड हो, क्लासभित्र भएको चिजलाई हामी मेथड भन्न सक्छौँ। त्यस पछाडि नेममा लगेर हामी के गर्छौँ, INPUT input name भनेर मैले यहाँ गएर बस्यो। त्यसपछि एजमा गएर चाहिँ यतापट्टि इनपुट एज भन्न दिएँ है, मैले INPUT input age भन्न दिएँ। ओके, इनपुट एज भन्न दिएँ, ठिक छ। यसरी दिइसके पछाडि यतापट्टि INPUT input age यसरी गरेर बस्यो। अब यसले के गर्दैछ, यो कन्स्ट्रक्टरले चाहिँ नेमा इनपुट नेम र इनपुट एजमा चाहिँ भ्यालु लिएर यहाँ माथिकोमा असाइन गरेको छ। त्यसको लागि भोइड मेन भित्रबाट हामीले के गर्नुपर्ने हुन्छ त भन्दा क्लासको हामीले पहिला सुरुमा त एउटा अब्जेक्ट बनाउनु पर्यो भयो। मैले क्लासको टाइप मेरो पर्सन छ, त्यसको ठाउँमा मैले के गरेँ, पर भेरिएबल कुनै मैले भेरिएबल बनाएँ, भिएलु भनेर भ्यालु भनेर मैले भ्यालु यसरी लेखेँ मैले। ओके, भ्यालु इक्वल्स टु भेरिएबलको नाम भ्यालु राखेँ। त्यस पछाडि मैले न्यू किवर्ड युज गर्न नि सक्छु, नगर्न नि सक्छु। मैले PRSON person भने। त्यस पछाडि मैले इनपुट नेममा र इनपुट एजमा मैले भ्यालु पठाउने छ। त्यसको लागि मैले इनपुट नेममा मैले BIKSH KASH विकास भने। त्यसपछि मैले एजमा चाहिँ मैले 22 मैले इन्टर गरिदिएँ र यो पठाइसके पछाडि अब मलाई के गर्नु छ, प्रिन्ट गरेँ मैले। त्यस पछाडि भिए भ्यालु डट नेम भनेर भने एउटा मैले नेम डिस्प्ले गराएँ, ठिक छ। अनि प्रिन्ट अर्को भ्यालु डट मैले एज डिस्प्ले गराएँ। अब यति कुरा डिस्प्ले गराइसकेपछि म अब रनमा क्लिक गर्छु। अब तपाईँहरूले आउटपुट हेर्नुहोला। आउटपुटमा के के आउनु पर्यो भन्दाखेरि नेममा विकास आउनु पर्यो, एजमा 22 आउनु पर्यो, ठिक छ। यो आउटपुट हाम्रो आवश्यकता अनुसारको आउटपुट आयो। अब यसलाई कन्स्ट्रक्टरको किन युज हुने रहेछ भन्ने कुरा त तपाईँले बुझ्नुभयो। कन्स्ट्रक्टर यदि थिएन भने मैले यो क्लासभित्र रहेको यो प्रपर्टिजमा मैले कसरी भ्यालु असाइन गर्थेँ त, मैले भ्यालु असाइन गर्न सक्ने थिएन। अब त्यसभन्दा पछाडि तपाईँले स्टिल पनि अब अझै तपाईँले चाहिँ कुनै एउटा अर्को भन्नुहोस्, भ्यार भिएलयु भ्यालु 1 भन्ने अर्को मैले भेरिएबल बनाएँ र PRSON person, capital P हुन्छ है, PERSON person भनेर मैले कुनै अब्जेक्ट बनाएँ। त्यसपछि मैले फरक भ्यालुहरू दिन सक्छु। यहाँनिर तपाईँको चाहिँ अर्को DINESH Dinesh र यसको एज भनेको चाहिँ 24 राखेको छु मैले। यो एज भइसकेपछि अब मैले तल प्रिन्ट अनि त्यसपछि भ्यालु 1 डट नेम भन्यो भने यहाँ दिनेश आउने भयो नि त, नेम गरेँ मैले। त्यसै गरेर प्रिन्ट भ्यालु 1 डट एज गरेँ भने यो फर्दर इन्फर्मेसन पनि दिनेश र 24 पनि यहाँ तल डिस्प्ले भएर आउने भयो। भन्न खोजेको क्लासको अब्जेक्ट मैले फर्दर पनि बनाउन सकेँ। अब यसभन्दा पछाडि यसलाई के भन्छ भने पोजिसनल आर्गुमेन्ट भनेर भन्छ। जस्तै अब यो तलको कुरा मैले डिलिट गरिदिएँ, धेरै थपेँ भने कन्फ्युजन हुनसक्छ। मैले विकास पठाएको कहाँ गएर लिन्छ, यो इनपुट नेममा गएर लिन्छ, 22 यसले लिन्छ र डिस्प्ले गराएको छ। यसलाई पोजिसन आर्गुमेन्ट भन्छ। पोजिसन मिलाएर यसलाई मैले पास गर्नुपर्ने हुन्छ। जस्तो मैले 22लाई अगाडि र विकासलाई पछाडि राखेँ भने कुरो मिल्दैन, किनभने यसले अगाडिकोले स्ट्रिङ लिन्छ, पछाडिकोले इन्टिजर लिन्छ। अब मैले यही कुरालाई चाहिँ जस्तो इनपुट नेम यतापट्टि इनपुट एज छ, मैले यतापट्टि के गरेँ, इनपुट नेमको ठाउँमा नेम माथिको नेम र यो क्लास लेभल भेरिएबल भन्छ, यसलाई मेथोड लेभल भेरिएबल भन्छ, एउटै राखेँ भने के हुन्छ, नेम नेम राखेँ मैले, नेम स्मलमा रहेछ है त, नेम एनएमई नेम एउटै एउटै राखेँ भने अब यहाँनिर इनपुट नेम मैले यहाँ के गर्नुपर्ने हुन्छ, नेम राखेँ भने एनएमई नेम यसरी राखेँ भने अब यहाँनिर चाहिँ के हुन्छ भने आउटपुट आउन सक्दैन। किन आउटपुट आउन सक्दैन भने मैले नेम त विकास पठाएकै हो, यो दिनेश यो पार्ट यो मैले अब्जेक्टलाई डिलिट गरिदिएँ है। ओके, यो नल भनेर डिस्प्ले भएर आइरहेको छ, यहाँ भ्यालु डट नेममा नल भएर आयो। किन नल आयो भन्दाखेरिमा यहाँ क्लास लेभल भेरिएबल कुन चाहिँ हो त, यो नेम हो कि क्लास लेभल भेरिएबल यतापट्टि राखेको चाहिँ हो कि यतापट्टि राखेको चाहिँ हो होइन भन्ने कुराको बारेमा कन्फ्युजन भयो। त्यस कारणले यसको सोल्युसन एउटै छ, this dot लेखिसकेपछि this भनेपछि यो क्लास लेभल भेरिएबल हो र यतापट्टिको नेम this नराखेको नेम चाहिँ यो मेथड लेभल भेरिएबल हो भनेर यसरी छुट्टिन्छ। अब तपाईँको आउटपुट ठ्याक्कै फेरि विकास र 22 आउनेवाला छ। यो रन हुन टाइम लागिरहेछ, विकास र 22 आयो। त्यसपछि यसमा पनि मैले यहाँ एज मात्र लेख्न पाएँ, यसमा कुनै गाह्रो छैन होइन, एज मात्र लेख्न पाएँ। तर मैले यतापट्टि के लेख्नुपर्ने भयो, यहाँनिर this dot as भनेर लेख्यो भने मात्रै यो कुराहरू मिल्छ। अरू ए सरी है, इनपुट एज पनि मैले लेख्न पाउँदिनँ। अब this dot age, okay AGH. अब मैले यसलाई रन गराएँ भने मेरो आउटपुट ठ्याक्कै मिल्नेछ है कि। ओके, यहाँनिर यो कुरा भइसकेपछि अब म फर्दर के गर्न सक्छु त, अब नेम्ड आर्गुमेन्टको बारेमा मैले हेर्न चाहेँ। अब नेम्ड आर्गुमेन्ट यहाँ के भनेर इरर आयो, The getter input age isn't defined for the class person, person is from main dot dart. मैले इनपुट एज मिलेन भन्दैछ, के भयो यहाँनिर? अब रन गरौँ है त। अघि रन गरेको चाहिँ इरर आइरहेको छ, अहिले चाहिँ अलिकति यो स्लो भएको कारणले गर्दाखेरि पनि अलिकति अगाडि पछाडि अगाडि पछाडि जस्तो भइरहेछ, ठिक छ है त यो। अब मैले के गरेँ भने यो त पोजिसन आर्गुमेन्ट भन्यो, अब नेम्ड आर्गुमेन्ट भनेको के हो त भन्दा मैले यहाँ स्ट्रिङ नेम छ नि, अब यहाँनिर मैले पर्टिकुलरली नेम भनेर टाइप गर्छु, तर यहाँभन्दा अगाडि है यहाँनिर पहिला कर्ली ब्रासेसभित्र यी दुईवटा कुरालाई इन्क्लुड गराउनु पर्यो। मैले यसलाई कर्ली ब्रासेसभित्र इन्क्लुड गराएँ। यो इन्क्लुड गराइसकेपछि मैले नेम भनेर पर्टिकुलर विकास अनि एजमा मैले 22 लगेर राखिदिएको छु। नेम र एजमा मैले 22 लगेर राखेँ। अब रन गराएँ भने यसले केही पनि फरक पर्नेवाला छैन। पर्टिकुलरली मैले यसलाई चाहिँ के गरेँ त, मैले नेममा विकास लगेर राख, एजमा यो लगेर राख भनेर भने। अब यो केसमा मेरो के हुनेवाला छ, मैले सपोज गर्नुहोस् जस्तो तपाईँको मैले चाहिँ एज र नेमलाई अगाडि पछाडि पारेँ भने पनि केही पनि फरक पर्नेवाला छैन। एज र नेमलाई अगाडि पछाडि पारेँ भने पनि केही फरक पर्नेवाला छैन। जस्तो मैले यसलाई यसरी हेर्नु होला कि मैले एज लेखेँ अनि पर्टिकुलरली मैले 22 लेखेँ, कमा लेखेँ र विकास 22 लेखेँ भने पनि यो आउटपुट यही आउनेवाला छ। यसले पोजिसन घटबड भए पनि केही भएन, पर्टिकुलर नेममा चाहिँ गएर चाहिँ के गर्ने भयो, त्यो आउटपुट आउने डिस्प्ले हुने भयो। र मैले इन्ट एज इक्वल्स टु यहीँबाट पनि भ्यालु दिन पाएँ, 23 भनेर चाहिँ राख्थेँ भने 23 नै डिस्प्ले हुने भयो। मैले यहीँ इनिसियलाइज गर्न पनि पाउने भएँ। ओके, तलबाट आएको नै आउँदो रहेछ है, यो चाहिँ 22 नै डिस्प्ले भइरहेको छ। यो माथिको एज राख्यो भने पनि तलबाट गएको भ्यालु नै के हुने रहेछ त भन्दाखेरिमा डिस्प्ले हुने रहेछ। त्यसपछि अर्को एउटा कुरा के बुझ्नुहोस् भने यतापट्टि एनोटेसन लिएर REQUIRED required भन्न भन्यो भने यो रिक्वायर्ड हुन्छ, यहाँ भ्यालु पठाउनै पर्ने हुन्छ, यो डाटले बुझिरहेको छैन, यो फ्लटरको पार्ट हो, त्यस कारणले गर्दा मैले रिक्वायर्ड राखिनँ। र यो कोड अलि लामो भयो जस्तो लाग्छ भने तपाईँले यसको सिन्ट्याक्स चेन्ज गर्न सक्नुहुन्छ। सिन्ट्याक्स कसरी चेन्ज गर्न सक्नुहुन्छ भने यसलाई मैले डिलिट गरिदिएँ, त्यस पछाडि यहाँनिरबाट यसरी सेमिकोलन यहीँबाट बन्द गरिदिनु भयो भने अब यसले आउटपुट दिन्छ कि दिँदैन होला, रन गर्नुहोस् त, यसले दिन सक्दैन। किन दिन सक्दैन? फेरि समस्या कहाँनिर गएर गयो, दुइटै नल आयो। किन नल आयो? यो यहाँको नेम र यो नेम एउटै भयो, यो एज र यो एज एउटै भयो, त्यस कारणले यहाँनिर युज गर्नुपर्छ this dot name र यतापट्टि फेरि के गर्नु पऱ्यो, this dot as गरिसकेपछि अब तपाईँको एक्ज्याक्टली आउटपुट दिन सक्ने भयो। फेरि तपाईँको विकास र 22 चाहिँ एज आउने भयो है त। मैले पर्टिकुलरली एज असाइन गरिरहेको छु 23, तर त्यो डिस्प्ले भइरहेको छैन किनभने मैले तलबाट भ्यालु दिइरहेको छु। तर मैले यहाँ तलबाट भ्यालु दिइनँ भने चाहिँ अब एज मैले केही पनि दिएको छैन, एजमा मैले भ्यालु असाइन गरिनँ भने अब के हुनेवाला छ, एज ए सरी यहाँ मैले यहाँ तल यसरी एज यस्तो लेख्न पाउँदिनँ है, मैले नेम मात्र लेख्न पाउँछु यसरी। अब मैले यसरी चाहिँ गरेँ भने 23 र विकास र 23 आउनु पर्यो मेरो आउटपुटमा। यतापट्टिको इरर हट्नेवाला छ, विकास र 23 आयो। पर्टिकुलरली यहीँबाट असाइन गर्न सक्छु, यहाँबाट पनि गर्न सक्छु, यस्तो खालको सिन्ट्याक्समा पनि लेख्न सक्छु म, अथवा म कर्ली ब्रासेस राखेर लेख्न पनि सक्छु। र क्लास लेभल भेरिएबल, त्यसपछि क्लास लेभल भेरिएबल र यो चाहिँ मेथड लेभल भेरिएबलको बारेमा चाहिँ हामीले एकदमै बुझ्न जरुरी छ। र यो भिडियोमा हामीले के के सिक्यौँ त भनेर भन्नुपर्दाखेरि जस्तै तपाईँले कन्स्ट्रक्टर CONSTRUCTOR कन्स्ट्रक्टरको बारेमा जान्यौँ हामीले। त्यस पछाडि पोजिसन POSITIONL positional आर्गुमेन्टको बारेमा जान्यौँ, ARGUMENT होइन, पोजिसनल आर्गुमेन्ट। नेम्ड आर्गुमेन्टको बारेमा जान्यौँ, नेम्ड आर्गुमेन्टको बारेमा जान्यौँ। अनि different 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 syntax to write constructor भने मैले टु मेक कन्स्ट्रक्टर भनौँ होइन, टु मेक कन्स्ट्रक्टर डिफ्रेन्ट सिन्ट्याक्सबाट हामीले हेर्न सक्यौँ। अब त्यस पछाडि तपाईँले चाहिँ यहाँबाट कस्तो कस्तो तरिकाले चेन्ज गर्न सक्ने रहेछ भन्ने जस्ता कुराहरूको बारेमा धेरै कुराहरू हामीले यो भिडियोमा जान्यौँ। र यो भिडियोसँग रिलेटेड कुनै कुराहरू छन् भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, म तपाईँहरूको कमेन्ट रिप्लाई गर्ने प्रयास गर्छु। र तपाईँहरूले चाहिँ अब प्र्याक्टिस पनि गर्नुहोस् है, at the same time practice पनि गर्दै गर्नुहोस्। त्यस पछाडि यो हामीले चाहिँ क्लास कन्स्ट्रक्टर र नेम्ड आर्गुमेन्टको बारेमा हामीले हेरेको थियौँ है। र नेम्ड आर्गुमेन्ट किन चाहिन्छ तपाईँहरू भन्नुहोस् त। ओके, तपाईँहरूले भनेको कुरा राइट छ है त। नेम्ड आर्गुमेन्ट किन चाहिन्छ भन्दाखेरिमा पोजिसन आर्गुमेन्टको सङ्ख्या धेरै भएको बेला नेम्ड आर्गुमेन्ट भएपछि पर्टिकुलरलाई हामीले पठाउन सक्ने भयो, त्यो भनेको यसको मेन गरेर एडभान्टेज भयो है त। Thank you so very much for watching this video. भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस्। Thank you so very much.